पार्वती मैया भन्नुहुन्छ, नारदजी हाम्रो घरमा कहिले झगडा हुँदैन। सज्जन वृन्द, त्यो घरमा झगडा हुँदैन जहाँ एक अर्कालाई मनको कुरा बताइन्छ। यदि हजुर आफ्नो आमा बाबासँग, आफ्नो छोराछोरीसँग या फिर पति पत्नीसँग हर मनको कुरा बताउनुहुन्छ भने त्यो घरमा झगडाको सम्भावना कम हुन्छ। एक प्रकारले भनिन्छ जहाँ प्रेम हुन्छ वहाँ झगडा, अलिअलि झगडा त जरुरी छ, तर जुन घरमा आफ्नो मनको कुरा एक अर्कालाई बताइन्छ, एक अर्काप्रति विश्वास हुन्छ, त्यो घरमा झगडा हुँदैन। तर आजकलको दुनियाँमा, अहिलेको समाजमा आफ्नै घरमा बस्ने आफ्नै दाजुभाइमा पनि भरोसा छैन, विश्वास छैन। रिश्तामा प्रेम तब मात्र सम्भव छ जब हजुर एक अर्कामा विश्वास गर्नुहुन्छ। सम्बन्धको नींव भनेकै, जग भनेकै विश्वास हो। पर आजकल रिश्ता टुटेका छन्, किन? विश्वास छैन। हर एक रिश्ता शकको दृष्टिले हामीले हेरिरहेका छौँ, शङ्का गरेका छौँ। वहाँबाट हजुरको प्रेम सम्बन्ध मजबुत होस्। बिस्तारै सम्बन्धहरू कमजोर भएका छन्, भरोसा छैन, मनमा कुरा लुकाउने बानी छ। दाइले अलिकति प्रगति गर्यो भने भाइलाई लुकाउँदै गर्नुपर्छ, कहीँ बीचमा आएर थाहा भयो भने बीचमै बिगार्दिने पो हो कि, यस्तो सम्भावना बढेको कारणले परिवारमा धेरै मनमुटाव बढेका छन्। आफ्नो घरमा आफ्नो परिवारलाई सुन्दर रूपले चलाउनु छ भने भरोसा गर्नुहोस्, प्रेम गर्नुहोस्, इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्। जुन सम्बन्धमा हजुर भन्नुहुन्छ म आफ्नो घर परिवारलाई खुब माया गर्छु, माया त धेरै छ, पर हजुरले सम्मान दिनुहुँदैन भने त्यो माया के काम? सच्चा माया त्यही हो जसले एक अर्कालाई सम्मान दिन सकोस्। माता पार्वती और भोलेनाथ बहुत प्रेम गर्नुहुन्छ। यो पार्वती माताजी वही पार्वती हुनुहुन्छ जो पूर्व जन्ममा सती रूपमा आउनुभएको थियो। सती रूपमा आएर माता सतीले भगवान रामप्रति शङ्का गर्नुभयो। भोलेनाथले सतीजीलाई मनमनै त्याग दिनुभयो। अलिकति पनि कपट रूपी अमिलो भयो भने त्यो रिश्ता त्यही नै टुटेर जान्छ।